बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। अल्लाहले भन्नुभएको छ, या अय्युहल्लज़ीना आमानु इज़ा क़ील लकुम तफस्सहु फिल मजालिसि फफ्सहु यफ्सहिल्लाहु लकुम। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु। सभाका शिष्टाचारहरू मध्ये एउटा शिष्टाचार यो पनि हो कि सभामा फराकिलो गरी आउने व्यक्तिको लागि बस्ने ठाउँ बनाउनु। कोही व्यक्ति आएको छ भने अलिकति फराकिलो पारेर त्यसलाई पनि बस्ने ठाउँ दिनु, यो सभाका शिष्टाचारहरूमध्ये हो। यो होइन कि म आइसकेको छु भने धेरै ठाउँ लिएर म बस्छु अनि अरू कोही आयो भने त्यसलाई ध्यान नगरी त्यसलाई बस्नै नदिने। यो त अल्लाहले आदेश दिँदै कुरानमा भन्नुभएको छ। सभाका शिष्टाचारहरूमध्ये एउटा महत्त्वपूर्ण शिष्टाचार हो। या अय्युहल्लज़ीना आमानु इज़ा क़ील लकुम तफस्सहु फिल मजालिसि फफ्सहु यफ्सहिल्लाहु लकुम। हे मोमिनहरू, हे आस्थावानहरू हो, सुन, सभामा फराकिलो ठाउँ चाहिँ फराकिलो पार। या अय्युहल्लज़ीना इज़ा क़ील लकुम तफस्सहु, जब तिमीहरूलाई भनिन्छ कि तफस्सहु फिल मजालिस, सभामा फराकिलो ठाउँ फराकिलो गर, ठाउँ चाहिँ फराकिलो पार, अर्थात् अरू कोही आएको छ भने उसलाई पनि बस्ने ठाउँ बनाइदेऊ भने फफ्सहु, त तिमी मनमा दुख नमान, बरु त्यसलाई बस्नको लागि ठाउँ बनाऊ, फराकिलो पार, बस्नलाई ठाउँ बनाऊ। किन? किनकि यफ्सहिल्लाहु लकुम, यसले गर्दा फराकिलोपना अल्लाहले चाहिँ तिम्रो लागि पनि फराकिलो पार्दिनेछन्, अल्लाहले तिमीहरूको लागि पनि फराकिलो पार्दिनेछन्। व इजा क़ील उनसुजु फनसुजु, जब तिमीहरूलाई भनिन्छ सभाबाट उठिहाल, कुनै काम आयो भने, कुनै आवश्यकता आयो भने सभाबाट उठ्नलाई भनिन्छ भने फनसुजु, त उठिहाल, दुख नमान। कोही आएको छ त्यसलाई बस्न दिनलाई ठाउँ फराकिलो पार, र यदि उठ्नलाई तिमीलाई भनिन्छ भने तिमीहरू उठिहाल। अल्लाह अकबर। यो अल्लाहले आदेश दिनुभएको छ, हरेकको सम्मान गर्नुपर्छ। अल्लाहसँग प्रार्थना छ, अल्लाह हामी सबैलाई यस कुराको तौफिक प्रदान गरून्। आज हाम्रो सभामा यो देखा पर्छ, कोही पहिले आएर बसिदिएको छ भने त्यहाँ के गर्छ, अरू कसैले आउनलाई झन् यस्तो आयो भने आँखा घुमाउँछ, होइन? गर्नु हुँदैन यस्तो, सबैलाई स्थान दिनुपर्छ। अल्लाह हामी सबैले यस कुराको तौफिक दिउन्, आमीन।